Welcome छ हजुरहरू, मेरो सम्पूर्ण शाखा सन्तान देश विदेश जहाँ जहाँबाट छरेर बस्नुहुने हजुरहरूमा आज अब चाहिँ म डेली भ्लग लिएर आउनेछु है। के गर्नु, हिजो अस्ति चाहिँ अलि डेली भ्लग ल्याउनु भ्याएन, अलिकता कामहरूले कामको व्यस्तताले गर्दाखेरि अब चाहिँ हजुरहरूमा एकदम डेली भ्लग ल्याउनेछु, तपाईँहरूले चाहिँ हेर्नुपर्छ ल। कालीमाया चाहिँ आज पानी हाल्दैछ है। आजदेखि कस्तो लागिरहेछ नि कालीमाया?
ठिकै लागिरहेछ, ठिकै छ, यस्तै चलिरहेछ हाम्रो चाहिँ हिजो आज
यस्तै चलिरहेछ है,
दिनहरू भनौँ। अब यता पुग्यो।
यसरी पानी हाल्दै हुनुहुन्छ, यतापट्टि हुनुहुन्छ। अनि कतिले कमेन्ट गर्नुहुन्थ्यो कि अनि यतापट्टि यता बरन्डा किन नराखेको भाइ भन्नुभयो। बरन्डा त अब पैसा नभएर नराखेको हो है, पैसा पुग्दैन। यो यति उयो गर्नु त काप काप भइरहेको छ, काप काप भइरहेको छ, रिङ्गाटा चल्ला जस्तो भएको छ है। यति गर्दाखेरि यस्तो यस्तो छ। यहाँ बरन्डा भन्नुभएको हजुरहरूले, यहाँ छैन नि हजुर, बरन्डा पछि राख्नुपर्छ अलि। मेरो छोराको पालोमा छोराले बनाउँछ, बाउले सकेन, बाउले यति मात्रै हो, यति गरिदियो, तर छोरीले गर्छ। सुनिला आशा सानो केटोले गर्छ भनेर चाहिँ भन्नु नमिल्ने है। शाखा सन्तानहरूले बरन्डा राखेन त भाइले भनेर भन्नुभएको थियो, त्यही भएर बरन्डा
बरन्डा बरन्डा अब पछि पछि छोराले राख्नुहुन्छ।
पछि एक वर्ष पछाडि, एक दुई वर्ष पछाडि।
बरन्डा चाहिँ कहाँ आउँछ? बरन्डा कहाँनिर आउँछ?
बरन्डा भयो क्या
ए बरन्डा त्यो पछि हाल्दा पनि हुन्छ।
बरन्डा न करन्डा हामीलाई थाहा नै छैन है। यसरी उयो गरेको बेलामा कहिले बनायो भए पो करन्डा झन्।
ऊ त्यो जस्तो हो कि बरन्डा बरन्डा पछि हाल्दा नि हुन्छ होला हुन त।
हाम्रो भ्लग चाहिँ Rai, Limbu, Tamang, Gurung, Sherpa, Chhetri, Bahun, Shrestha, America, Japan, Korea, Hong Kong, London, Germany, कर्मनी, थाइल्यान्डबाट हेर्नुहुन्छ कि फेरि?
ढोका चाहिँ एक ठाउँ भयो, त्यो ढोका यतापट्टि साइडमा एउटा राखेको भए हुन्थ्यो नि है, एक ठाउँ त कि ढोका
ढोको एक ठाउँ भएको यस्तै हो नि त यसको त, अब के गर्नु त। यो उता राख्यो भने यो चाहिँ सारेर यता राखेर
यो चाहिँ अरू साइडमा हुन्थ्यो कि यो चाहिँ यहाँ राखेर यो चाहिँ उता कुनामा हुनुपर्ने, एकै ठाउँमा उतातिर राखेको भए हुन्थ्यो,
यो ढोका हुन्थ्यो नि, हुन्थ्यो होइन। यो यस्तै हो कि यता राख्यो भने त्यहाँ हल राख्नु मिल्दैन नि फेरि।
उतापट्टि राखेको भए मिल्थ्यो, उता उता एकै ठाउँमा ठोकेको।
यो चाहिँ नयाँ तरिका हो नि त। अब स्कुल जाने बेला भयो बच्चाहरू, खाना बनाउनु पर्ने।
खाना पाकिसक्यो, अब तरकारी पकाउनु,
म त यो माथि चढ्नु बाँकी छ, यो उयो टावरमाथि चढ्नु बाँकी छ। म
तरकारी मात्रै पकाउनु बाँकी छ।
कालीमायाले भेट्दैन टावरमाथि चढ्नुलाई।
यो हात चढाउँदै
यो फेरि टावरमाथि चढ्यो कि भ्लाट कि भ्लाट उयो भइरहेछ। कालीमाया र मेरो हाइट हेर्नु है, देखाउनु पऱ्यो नि त, अलिकता भए पनि रिसाइहाल्छ। देखाउनु पऱ्यो नि शाखा सन्तानले कतिको रहेछ भाइ बुहारी चाहिँ कतिको लम्बाइ छोटाइ कतिको रहेछ भन्छ नि त। लम्बाइ छोटाइ हेर्नु पऱ्यो भाइ बुहारी, यस्तो छ लम्बाइ छोटाइ हाम्रो चाहिँ, ल यस्तो छ, यस्तो छ। पानी पनि यहाँ हेर्न पिचिक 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 के भएको त है यस्तो। के गर्नु, रुम लिएर बसेपछि यस्तै हो। अब पालो सबैको आउनुपर्छ, आफ्नो आफूले फेरि टेन्सन छ कि रातिको 12 बजेसम्म अब यहाँ ड्युटी बस्नुपर्छ, राति 12। अब के गर्नु, दिनभरि अब भाँडा माझ्ने यताउता गर्छ रुम पार्टनर छिमेकी, रुम छिमेकी दाजुभाइहरूले, उहाँहरू भाँडा धुँदा हाम्रो त यहाँ पानी हाल्नु हुँदैन।
कहाँ छुट्यो पानी? त्यहाँ छुट्यो कि है? उता छुट्दै भयो कि
दिदी छ त्यहाँ, दिदीले उयो गरेछ, भाँडा धुनुभयो होला। पानी लगाएर रे भित्र कति हो सक्छ, माथि भेट्छ।
उता छुट्यो जस्तो छ।
अलि हात तन्काउनु, हात ओए मोबाइलमै आयो पानी, पानी पर्यो, पानी पर्यो। छिमेकी भतिजै मेरो।
फेरि पानी छुट्यो।
नमस्ते अङ्कल आन्टीहरू सबैजनालाई। अङ्कल आन्टीहरूलाई सन्चै हुनुहुन्छ? अब हाम्रो घर बन्दैछ। अब फेरि भोलि पनि अर्कै भ्लग ल्याउला नि।
अर्को भ्लग ल्याउँला नि, ल ठिक छ। अब पढाइ के कस्तो?
पढाइ राम्रै छ।
पढाइ राम्रो छ? कस्तो छ, कडा छ कि गाउँमा भन्दा यता?
अँ, कडाइ छ, एकदमै कडा।
अनि छोरीलाई कतिको मान खुसी भएको छ नि, घर बन्दैछ हाम्रो है?
अँ, मलाई त भएको छ।
एकदमै हो। ल ठिक छ, ठिक छ। फुस्किया हो त बाबु? अनि कति होमवर्क कति दिन्छ रे छोरी?
4 दिन बिदा हुँदा 10वटा होमवर्क दियो बुकको।
ल ठिक छ, ठिक छ। हुन्छ, अब पढ्ने बेला स्कुल पनि भयो है, अब जाने बेला भयो होला है।
अँ, अब जाने बेला भयो।
हिजो आज चाहिँ अलि भ्लगमा पनि कम कम छ कि है छोरी, त्यही भएर राम्रोसँग पढ्नु।
हजुर।
अलि सर्लक्कै दुब्लाएछ है यहाँ माथिभन्दा है। के भएर दुब्लाएको छोरी त?
खै।
खोइ के भएर अलि अनुहार पनि भिन्नै भिन्नै भएको छ। ल हुन्छ ल, हामी पनि अब छोरी पनि अब स्कुल जाँदैछ। बाबा चाहिँ पानी हालेर आउँछ ल। पानी आयो बाबु? पानी चुट्टेको चुट्टेको गर्छ है आमा। ल स्कुल जानु छोरी, त्यहाँ उयो नगर्नु, स्कुल जानु। स्कुल कति बजी जाने? स्कुल कति बजी? 9 बजे है? 9 बजे 10 बजे पुग्नुपर्छ स्कुल। उयो तल होइन?
कहिले यताबाट जाने भन्छ दादाले, कहिले यता तलतिरबाट जाने भन्छ।
यताबाट नजिक हुन्छ कि यताबाट?
यताबाट नजिक हुन्छ, यता माथितिर।
ल ठिक छ, ठिक छ। अब खानासाना खाएर जाने होइन?
अब जाने, अब
9 बज्नै थालेछ त।
8 बजेको।
ल हजुरहरू हेर्दै गर्नुहोला चाकान चुकुन सबैजनाले। अब पाइप त चुट्टेको चुटेको गर्छ कि, फेरि चुट्टेकै क्या हो यो? केरै केरा केरै केरा केरै केरा केरै केरा।
यहाँ पानी टुटे।
कहाँ अहिले पनि चुट्या छ?
फेरि पनि
पानी त छुट्दो रहेछ।
दिइहाल्न सक्यो।
नानीहरू स्कुल जानलाई तयार रेडी हुँदैछ। फेरि मेरो नानीहरू चाहिँ स्कुल भनेपछि चाहिँ फेरि फकाइ फुकाइ गर्नु पर्दैन क्या, भ्ल्याट्टै स्कुल त हिँडिहाल्छ कि। ल छोरी त टाई लाउँदा कस्तो दामी देख्दो रहेछ यता कान्छी छोरी। के छ छोरी?
खै ट्राई।
ठिकै छ,
ठिकै छ। स्कुल जानु मन छ कि छैन?
लु खुट्टा ल्याऊ।
स्कुल जानुलाई कतिको मन लाग्छ छोरी?
ठिकै।
ठिकै छ मात्रै भन्छ त। ल बहिनीको टाई लगाइदिनु।
आज पनि लाउँदैन, आइरन कार्ड लाउनु पर्दैन।
कुन चाहिँ बहिनी कुन चाहिँ दिदी?
लाउनु पर्छ। बिग्रियो मम्मी।
खै ल ल बहिनीको उयो लगाइदिनु छोरी, बहिनीको टाई लगाइदिनु, मम्मीले मिलाइदिनु पर्छ।
ल ल्याऊ। के फुका
टाई लाउँदा त मेरो छोरीलाई कस्तो राम्रो देख्यो नि, बाफरे बा।
आइरन कार्ड लाउनु पर्दैन हो आज?
भोलि पर्सि त म्याम बन्नुपर्छ, म्याम।
लाउनु नि त बहिनीको खोइ
छोरी म्याम बन्ने भने होइन? साँच्ची मेरो आइरन कार्ड यो चाहिँ लाउनु है।
आइरन कार्ड
सबै बाबुले बाबाले पहिला पहिला काम त लाउँथ्यो यस्तो आइरन कार्डहरू। यो उयसको टाटाको।
ब्याग बोक ल। कपीहरू सिटाएको छ कि छैन?
मम्मी, मेरो इङ्ग्लिस कपी त म्याथ कपी सिद्धेको।
लैजाऊ न, यहाँ छ त त्यत्रो ल्याइरहेको छु मैले।
ल आशाको आइरन कार्ड खोइ यहाँ थाहा। ठिक छ। खोइ त कस्तो रहेछ फोटो, नाम के रहेछ?
ल
आहा आशा भलोन, आम्मामा हट है। खै तपाईँको सुनिला बोलाउन। आमा
दुईवटा कपी सकिएको?
दुइटा कपी सकेको। ब्याग ब्याग खै त ब्याग।
अनि सकेको कपी नफाल्नु नि फेरि ल। तिम्रो छ?
मम्मी जत्रै भइसक्यो ल छोरी पनि ल अब त आमा जत्रै भइसक्यो ल।
ल कुन कुन सकिएको छ एकजना मम्मीलाई?
अनि यहाँ आशा कतिमा पढ्नुहुन्छ यता जानकारी पाउँदा छोरी?
नेपाली अनि
सकेको कपी स्कुलमा नफाल ल, घरमै
कतिमा पढ्नुहुन्छ यहाँ?
एलकेजी।
ल्याउने राख्नुपर्छ भोलिपल्ट।
एलएसी
एलकेजी।
दुइटा हालेछ मम्मी।
एलकेजीमा नर्सरीबाट माथि भत्तै आएको?
हो, युकेजीमा।
एलकेजी युकेजीमा होइन?
युकेजीमा थियो, यो माथि छ।
ए
युकेजी।
अहिले युकेजी हो? अहिले युकेजी।
अस्ति एलकेजीमा
छोरी चाहिँ माथि गाउँमा कतिमा पढाएको थियो छोरी?
अनि दुईमा पढेको।
माथि त 3मा होइन?
अनि दुईमा पढेर तिनमा आएको, अनि बहिनी चाहिँ दुईमा आयो।
यहाँ चाहिँ 2मा आयो।
अनि यहाँ चाहिँ बहिनी एलकेजीमा छ, युकेजीमा छ।
नै आउँदा यहाँ यत्रो भइसक्यो छोरीहरू।
यत्रो भइसक्यो छोरीहरू अब हो त।
आगुन यति पुग्छ, रागुन त यति पुग्छ होला।
यस्तो भएपछि त बाबारे बा। ठिक छ ठिक छ, ल जानु ल छोरी।
पैसा के खानुलाई पैसा?
पैसा
दिदीले त माग्दैन त अनि। हँ, दिदी त ज्ञानी छ त।
पैसा खाने बानी गर्नु हुँदैन।
पसलमा के खाने भन पहिला? बिस्कुट भन्छ अनि त्यो यत्रो यत्रो त्यो बरफ किनेर खान्छ, खालि खोक्छ अनि।
रातभरि के अरे घर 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 गरेको गरेको छ। पैसा दिने बानी चाहिँ गर्नु नहुने,
कहिले काहीँ मात्रै हो, सबै दिँदैन।
कहिले काहीँ मात्र ल। एक हप्ता पछाडि दिन्छु ल अब ल। ल बिस्तारै जानु ल।
खोइ दिदी, दिदी पनि जान्छु होला नि।
मम्मी हाम्रो त है त्यो हामीलाई त्यो क्याप्टेन बन्नलाई के उयो दिन्छ नि एक हप्ताको लागि फेरि। अनि हिजो भर्खर एकजना मान्छे वीर दिवाना बनाए एक हप्ताको लागि, फेरि कहिले कहिले म पनि भन्छु
के हो दिदी
दिवाना भने साथी मेरो।
क्याप्टेन गरेको छ अरे
क्याप्टेन भनेको जो हल्ला गर्छ त्यसलाई स्वाट्टै हाने कि लट्ठीले,
जो हल्लाउँछ?
हल्ला रे हल्ला
ए हल्ला गर्छ?
जो जो बोल्छ त्यसलाई नै हान्ने कि झापड।
ए ए स्कुलमा। ए ल ठिक छ ठिक छ।
त्यस्तो भनेको तिमीहरू चाहिँ हल्ला गर्छ कि गर्दैन त?
कति बज्यो कति बज्यो?
म त झुलाएर बस्छु।
ज्ञानी भएर भइगयो नि त अनि।
टाइम मिलाउनु ल, टाइम मिलाउनु।
यो भित्र हो कि बाहिर हो मलाई के थाहा।
यो माथि हो।
रेशमा
3 क्लासमा
हजुर के भनेको छोरीले?
5 क्लासमा गएर यति बोक यति कपी बोकेर सानो वर्ष होला।
5 क्लास पुगेर? 5 भनेको 5 हो?
हो, 4 त 5 एकै ठाउँमा छ।
4 र 5 एकै ठाउँमा छ। ल ठिक छ ठिक छ। ल जाने बेला भयो। ए दिदीसँग जाउँ यहाँ।
लाइन अहिले नै बस्दैन, 10 बजे बस्छ।
स्कुलमा ज्ञानी हुने, चकचक नहुने रे।
ल ज्ञानी भएर खेल्नु। अनि त्यहाँ गर्मी छ, गर्मी हुँदाखेरि नकुद्नु है, बाहिर ननिस्कनु ल, बाहिर ननिस्कनु, बाहिर बिरामी हुन्छ।
बिरामी हुन्छ, भत्किदिन्छ टाउको।
अनि यो आशा चकचक गर्छ स्कुलमा फेरि।
आशाहरूलाई त होइन, आशा त बाहिर निस्किनु दिँदैन यो युकेजीमा त।
बाहिर ननिस्किनु, यस्तो घाममा बिरामी हुन्छ।
निस्केको छैन।
ननिस्किने है, शुद्ध ज्ञान।
हाम्रो छिमेकी भने ए रुम छिमेकी दाईको बायक वाल्सर, यसलाई चाहिँ वाल्सर भन्छ है हजुरहरू, वाल्सर।
निस्किँदैन त।
खानापिना त खाइहाल्यो, अब बाबा मम्मीको पालो हो। ल बाई बाई, बिस्तारै जानु है। डनारे यहाँ छ हेर्नु, यहाँ डनारे। यो पनि आगुनदेखि स्कुलमा फुत्त पठाउनुपर्छ कि। अहिले त म्याउ म्याउ बिरालो मुसमारी खाऊ भनेर हेरिबसेको छ डनारे। ओहो गर्मी थेक्न सकेको छैन हिजो आज यति गर्मी छ कि आमामामामामा। म त बाँसको बोर्ड मुनतिर आएर हावा खाँदैछ, यस्तो चिसो एसीमा बसेको जस्तो भएर चाहिँ बाँसको बोर्ड छेउतिर बस्दाखेरि चाहिँ एकदमै एसी त फेरि अर्को खालको एसी, फेरि यतातिर फेरि अर्को अर्को त्यो एसी आउँछ, फेरि डर लाग्छ फेरि। गर्मी ठाउँ एकदमै निजगढ धियालटोल भन्छ यो चाहिँ। यता चाहिँ हामी अहिले यहाँ बसिरहेको छ, हामी चाहिँ रुम लिएर घर बनाउँदै गर्ने क्रममा। यस्तो गर्मी छ, अब जानु पऱ्यो, एकछिन बस्यो अनि रुमतिर जानु पऱ्यो। के केरा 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 हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ धेरै जस्तो केरा खेती गर्छ। तिमी हिँडे केरै केरा। आजदेखि झ्याल हाल्दै हो, हेर्नु होला है हजुरहरू। कति लागत लाग्यो म भन्छु ल तपाईँहरूलाई, के कति लागत लाग्यो। यहाँ अशोक भाइ हुनुहुन्छ। क्या चल रहा है भाइ?
काम चल रहा है, काम पे हो रहा है,
काम चल रहा है, काम चल रहा है। ठंडा, बहुत ठंडा है ना?
ठंडा है आज।
नर्मल ठंडा। ठिक छ, ठिक छ। कस्तो काम हुँदैछ हाम्रो ठेकदार साहब। झ्याल चाहिँ लास्टै ठुलो भयो कि। हिन्दी भए आउँथ्यो, भोजपुरी फेरि मलाई आउँदैन। बिस्तार से है, बिस्तार से।
यसमा बाँधिदिनु।
म नि रुमतिर लाग्यो, अब गर्मी छ लास्टै। ल मेरो सबैजना शाखा सन्तान America, Japan, Korea, Australia, Hong Kong, London, Germany, कर्मनी, France, Saudi, Qatar, Dubai, Malaysia, Canada, Australia, Hong Kong, London भने मैले। ल सबैजनालाई आजको भ्लगबाट चाहिँ म बिदा हुन्छु, बिदा भन्दा पनि छुट्टिन्छु। अनि भोलि फेरि भोलि भेटौँला हजुरहरू माझ। सबैजनालाई माया गर्नुहोला। अनि आजको हाम्रो परिवार फ्यामिली भ्लग अनि हजुरहरूले एकदमै माया गर्नुहोला यो भ्लगलाई। मेरो शाखा सन्तान, मेरो दाजुभाइ दिदीबहिनी, आमा बुवा सर्लक्क। ल हजुरहरू कमेन्ट चाहिँ भ्ल्याट के भ्ल्याट कमेन्ट गर्नु होला है दाजुभाइ दिदीबहिनीहरू, नराम्रो चाहिँ नगरिदिनु होला, अझै नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्दै म पनि छुट्टिन्छु। हस् त, धन्यवाद सबैजनालाई, जय होस्। चर्को छ कि घाम पनि।